नमस्ते साथीहरू, न रेस आजको नयाँ ब्लग लिएर आउँदैछु तपाईँ सिम। आजको ब्लगमा हामी भैरवातिर जानेवाला छौँ, दुइटै बुढाबुढी हैन। त्यही ब्लगको रिलेटेड मैले तपाईँलाई आज सम्झिरहेको छु। यो ब्लगलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। ल त फेरि भेटौँ अगाडि मूल्य भिडियोमा। जस्तो मैले पहिले भनिसकेँ, आज दिनमा हामी बाहिर जान थालेको थियौँ, मैले गन्तव्य भनेको थिइनँ। ल त फेरि हामी लागेका छौँ दुईवटा बुढाबुढी भैरवातिर। अलिकति काम थियो, हाम्रो बुढीको इलेक्सन कार्ड बनाउन बाँकी थियो। इलेक्सन कार्ड बनाउनको लागि भैरवातिर गएर हामीले फर्म भर्न गइरहेछौँ। ल आजको ब्लग त्यही मार्फत हामीले देखाउन गइरहेछौँ। ल तपाईँले अन्तिमसम्म हेरेर मजाले हेर्नुहोला, कस्तो लाग्छ यो ब्लग भनिदिनु होला। फेरि भेट्दै गरौँ, सुन्दै गरौँ। अगर तपाईँ पहिलाचोटि आउनु हाम्रो ब्लगमा भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला। केही नभए पनि कस्तो लाग्यो यो भिडियोलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। धेरै जो राम्रो मान्नु भने आफ्ना साथीहरूसित पनि सेयर गरिदिनु होला। ल त कुरा गर्दै गर्दै हामी पुगिसक्यौँ भलवाडी चोक। सिग्नल लागिसकेछ। ल सिग्नल लाउने बित्तिकै खुल्लियो पनि राम्रो भयो, सिग्नल धेरै लागेन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो दायाँपट्टि भलवाडीको ओइल रिफाइनरी यो यहाँ रहेछ। अलिकति कन्जेस्टेड लोकेसनमा छ नेपालको ओइल कर्पोरेसनको। ल अगाडि बढ्दै जाऊँ। अब भलवाडी चोकबाट पनि अगाडि लागिसक्यौँ हामी। जस्तो भए पनि दिन राम्रै छ। यति अबेला निस्केका, 8-9 बजेसम्म पुग्ने हिसाबले 9 बजे निस्केका हामीहरू। अब हेरौँ कति बजे पुग्छौँ, कतिको गर्दी हुन्छ, किन अन्तिम अन्तिम डेटमा हामी जान थाले हम। पहिला थाहा भएन, अन्तिम अन्तिम थाहा भयो यहाँ अफिस छ भनेर। फेरि हामी लाग्न गइरहेछौँ भर्नको लागि। कस्तो लाग्छ, कस्तो हुन्छ हामी भिडियोको मार्फतबाट तपाईँले कमेन्ट गरिदिनु होला, हामीलाई सपोर्ट दिनुहोला, अन्तिमसम्म हेरिदिनु होला। हिँड चल्तीको नाम के भन्छ गाडी हो। हेर्नुहोस् म व्हिलचेयरमा हुँ, त्यही पनि प्रयास गरिरहेको छु एक केही देखाउन, पोइन्ट अफ भ्यू मेरो जिन्दगी कस्तो चलिरह त्यसको बाबत। डेली ब्लग त हाल्न अलि अप्ठ्यारै हुन्छ, त्यही भएर मैले मोटो भ्लग कहीँ गयो बेला यस्तो राख्न खोजेको छु। ल यही कुरा गर्दै गर्दै हामी बुद्ध चोकतिर पुग्यो। यो बुद्ध चोकतिर आएर यति अगाडि दायाँपट्टि गएर सर्भिस लेन पक्रेर अगाडि जान। ल त सिग्नल खुलो, त्यससँगै हामी अगाडि बढ्न थाल्यौँ। यहाँबाट मलाई दायाँपट्टि लाग्न छ, लेकिन म लुम्बिनीको बाटो जान्न, यहीँबाट सर्भिस लेन पक्राउँछु अगाडि गएर। ल हिँडौँ यहाँबाट, अब तेर्सै नगएर यहाँबाट अब सर्भिस लेनतिर लाग्नेवाला छु। यहाँ सर्भिस लेनमा जानु पर्यो, रिक्सालाई जान दिउँ। यहाँबाट सिधै सिधै जानु पर्यो अगाडि। यहाँ अगाडि गएपछि एक चोकमा तलतिर लाग्ने हो दायाँपट्टि। धेरै टाढा छैन, लगभग हामी पुग्नेवाला छौँ। पहिला थाहा भएन के, पहिला थाहा भए त पहिल्यै बनाइन्थ्यो होइन। अहिले त्यस्तै त्यस्तै यो कुरा मान्छे अबेलै जागिन्छ भनिन्छ कि होइन, धेरै सुतेपछि त्यस्तै कुरा, त्यही भएर अबेला भयो। अब जो भए पनि आज गरेर आऊँ भनेर निस्के हम दुईजना। यहाँबाट अब यो चोकबाट हामी तलतिर लाग्छौँ दाहिनेपट्टि। यहाँबाट सिधै जाऊँ अगाडिपट्टि, कस्तो हुन्छ बाटो। धेरै टाढा छैन, लगभग हामी पुगेछौँ। साथ दिनु होला, अन्तिमसम्म हेर्दै राख्नु होला। अब यो चोकमा पुगियो के, यो चोकबाट सायद ल सोध्न पर्यो मलाई यो ठाउँ। यहीँबाट अब हामी दायाँपट्टि लाग्यौँ, गाडीलाई जान दिउँ अगाडि, कस्तो हुन्छ। ए कस्तो मान्छे छ यो, चढ्दैछ मान्छे, चढ्न दिए हुन्थ्यो पहिला, पहिला नचढ्ने आया त पहिल्यै गयो हुन्थ्यो या त कुरे हुन्थ्यो। चलो जस्तो भयो पनि हिँडौँ अगाडि, हिँड्दै जाऊँ अगाडि।
गाडी पछाडि पछाडि जाऊँ। गलत समयमा आइयो, स्कुल चल्ने टाइम थियो, स्कुल अफिसको टाइममा आइयो, गर्दी छ कि कस्तो हुन्छ हेरौँ। गाडीलाई जान दिन पर्यो, पछाडि नआओस् बस, एकदमै नजिक गइयो क्या। ल अब अगाडि हिँड्नु पर्यो। ए पछाडि आए जस्तो छ। ल हिँड्नु अब अगाडि। यहाँ त धेरै जो गर्दी रहेछ नि, यहीँदेखि पार्किङ सुरु भयो रहेछ। अफिस यही हो, सामने जो प्यालो देखिरहनु हो तपाईँले, त्यसैको बगलवाला हो अफिस। यहाँ त गर्दी धेरै रहेछ, मान्छेहरू त धेरै थुप्रै आइसकेका छन्, हामी त ढिलो भएछ, कति टाइम लाग्ने के थाहा, हेरौँ जो होला। अब काम त गर्नु नपऱ्यो के आइसकेपछि मान्छे त थुप्रै आइसक्यो। यहाँ अब पार्किङ गर्न त अप्ठ्यारो होला, अगाडि जानुपर्छ क्या कहीँ पार्किङ खोज्न। पछाडि जो गरे हुन्थ्यो कि मैले पार्किङ, हेरौँ अब अगाडि गएर जो पार्किङ खोजौँ। यहाँ त पार्किङ नजिक गर्ने अवस्था भेट्टे देखिए होइन। अगाडि जो जानुपर्ने स्थिति भयो। आरामसित निस्कनु अब गर्दिनँ, कहाँ गाडी अड्क्यो। एक त मेरो गाडी ठुलो छ, सम्हालेर हिँड्नुपर्छ। यही हो अफिस, तपाईँले मेरो बायाँपट्टि हेर्न सक्नुहुन्छ, मस्तै गर्दी रहेछ मान्छे त, चहल पहल त धेरै जो रहेछ। अन्तिम अन्तिम हुन थालेछ, त्यही भएर अब अगाडि जो जाऊँ सिधै। र यहाँ अप्सन केही देखिए होइन मैले पार्किङको लागि। यति अगाडि जो धेरै जो अगाडि जान पर्ने हो कि कस्तो हुन्छ हेरौँ। यहाँ अगाडि कहीँ देखिए जस्तो छ कि केही पार्किङ। ल अगाडि हिँड्दै राखौँ, भेटिन्छ भने। ल यो दुईवटा गाडीको बिचमा पार्क गरिदिउँ, थुप्रै छ ठाउँ, घाममा हुने भयो यार। ल केही भएन, यहाँ पार्किङ गरेर वाइफलाई पठाइदिन्छु। वाइफलाई पठाएपछि म यहाँ आएर कुरेर त्यत्तिकै बसिरहेको थिएँ। धेरै जो बेर बस्न पऱ्यो, दिन ही लगभग गयो, कुर्दै थिएँ म भ्लगिङ गर्दै गर्दै। त्यही हो कुरा चलिरह। अब बस्ने हो, शीतल पाएको छु धन्न। उता उभिन्थ्यो भने बिहान दिनभरि घाममा परिन्थ्यो, यहाँ त शीतल आएको थियो। ल त अब दुइटै बुढाबुढी यहाँबाट लाग्यो, केही काम भएन। हेर्नुहोस्, दुःख भयो मात्रै, काम केही पटक्कै भएन, जिरो काम भएर हामी फर्कन थालेको थियौँ। त्यस्तो त्यस्तो कुरा छन्। अब फर्कँदाखेरि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ मजाले हामी दुइटै बुढाबुढी हिँड्दैछौँ। काम पनि पटक्कै भएन, केही काम नभएर हामी दुइटै बुढाबुढी फर्कन थालेका हौँ। फर्केर यो सिनिक ब्युटी हेर्न सक्नुहुन्छ तपाईँले, भैरहवाको बुटोलको बाटो। मैले बुढीलाई दिएको थिएँ क्यामेरा, उसले रेकर्ड गरेको थिएँ, त्यही भएर अलिक छिटो छिटो गरेर रेकर्डिङ अलिकति ठिक ठिकै भयो। पहिलोचोटि समातेको मान्छेले क्यामेरा, चलो केही भएन। हिँड्दै जाऊँ, कस्तो हुन्छ रमाइलो भ्लगमा। जब हामी हिँड्दै थियौँ त्यति बेला एक रमाइलो कुरा भएछ। एउटा मान्छे लुम्बिनीदेखि मुक्तिनाथसम्म हिँड्दै पैदल पदयात्रा गर्दै हिँड्नेवाला भाइ भेटिनु थियो। उहाँसित कुरा भएको थियो, उहाँसित एउटा सानो वार्तालाप तपाईँले अगाडि हेर्न सक्नुहुन्छ।
हजुर, मुक्तिनाथसम्म होइन र?
मुक्तिनाथसम्म।
मैले थाहा पाएको थिएँ, मेरो साथीले पोस्ट राखेको थियो, तपाईँसित संयोगवश भेट पनि भएछ।
ए हजुर। ए, मेरो समुद्र घिमिरे छेत्री।
हजुरको शुभ नाम नि? घिमिरे छेत्री।
हजुर।
हजुर, कहाँ बस्नुहुन्छ? यहीँ नजिकै?
म मेरो घर चाहिँ बुटोल हो।
हजुर,
अब आज चाहिँ बुटोल गएर बस्ने।
आज बुटोल गएर बस्ने।
हजुर।
तपाईँको आइडी केही छ कि नम्बर दिनुहोस् न त। तपाईँको कन्ट्याक्ट। म पनि यस्तो सानो सानो ब्लगरै जो हो,
ए अँ
तपाईँ भेटिनँ संयोगवश, तपाईँलाई मैले पनि मेसेज गरिदिन्छु, मैले बाटामा भेटेछु भनेर।
ए हजुर,
तपाईँको फोन कन्ट्याक्ट नम्बर छ त्यसमा नि?
केही छ तलपट्टि 98274।
हस्, हजुर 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 हजुर
यो मेरो फार्म हाउस हो, पाल्पामा छ यो चाहिँ। कृषि र पर्यटनमा लागेको छु म।
हजुर
अनि नेपाललाई चाहिँ आध्यात्मिक टुरिज्मको हिसाबले डेभलप गर्नुपर्छ।
हजुर।
यो चाहिँ शान्तिको भूमि पनि हो अनि यो मुक्तिको भूमि पनि हो।
संयोगवश मैले आजै पोस्ट हेरेको थिएँ मेरो साथीको।
ए हजुर हजुर।
म अब भैरवा गएको थिएँ केही कामले, फर्कँदाखेरि हजुरको भाग्य चाहिँ त्यस्तै हुने रहेछ नि।
ए हजुर।
मेरो नाम नरेश भण्डारी हो।
ए हजुर।
मैले नम्बर मेसेज गर्छु, कन्ट्याक्ट गरौँला, फेरि पनि भेटौँला कहिले कहिले त्यस्तो ब्लगिङ लाइफ भएपछि।
ए हस्। ए हस्। हस् हस्।
ल, तपाईँलाई कङ्ग्रेचुलेसन एन्ड शुभकामना हम धेरै धेरै, राम्रोसित जानु होला अरू।
हस् हस् हस्। धन्यवाद। हस्।
हिँड्दै हो हजुर?
अँ, हिँड्दै जाने सर, शान्तिदेखि मुक्तिसम्म हिँड्दै।
ल ल ल ल, हुन्छ, बेस्ट अफ लक।
हस्।
युट्युबमा पनि हुन्छ?
यो।
युट्युबमा पनि हुनुहुन्छ? छैन। ल।
यहाँ उहाँ भाइलाई बिदा गरेर हामी दुईजना बुढाबुढी निस्किन थाले अगाडि। बेस्ट विसेस दियौँ हामीले भाइलाई, अगाडिको लागि हिँड्यौँ। अगाडिको भिडियो यहीँसम्म थियो। अब यहाँबाट अगाडि तपाईँले सिनिक ब्युटी हेर्नु सक्नुहुन्छ। ल फेरि अगाडिको लागि फेरि भेटौँ कहिले नेक्स्ट ब्लगमा। Till next time, do take care. राम्रो लाग्यो भने please do comment and share with your friends.